शम्भु भोलेनाथको नाममा भाङ चढाउनुहोस्। नभने राम्रो रहेछ त। दिनुहोस् माइजू, भोलेनाथको नाममा भाङ चढाउनु।
दर्शकवृन्द, यो चाहिँ त्रिनेत्र हो। यो चाहिँ त्रिनेत्र, त्यो भित्र देखिएको चाहिँ शङ्ख हो।
यसबेला हामी पूर्वको पशुपतिनाथ क्षेत्र भनेर चिनिने हलेसी महादेवको यो प्रवेशद्वार नजिकै छौँ। अहिले हामी यहाँबाट चाहिँ यो बाटो भएर हलेसी मन्दिरमा प्रवेश गर्छौँ। यहाँ चाहिँ यो साउनको अन्तिम दिन भए पनि यहाँ श्रद्धालु भक्तजनहरूको धेरैभन्दा धेरै उपस्थिति, बाक्लो उपस्थिति देखिन्छ। यहाँको व्यापारीहरू, यहाँको स्थानीय व्यक्तित्वहरूको जुन यो व्यापार व्यवसायमा जुन वृद्धि भइराखेको छ, यसले एउटा आर्थिक समृद्धि मात्र होइन, देशलाई चिलाउने पाटो हलेसी महादेव स्थानमा हामी लगेर जाँदैछौँ। तपाईँहरूलाई हामी सँगसँगै जान्छौँ। अब दर्शकवृन्द, हलेसी महादेव स्थानमा आउँदाखेरि सुरुमा यहाँ श्रद्धालु भक्तजनहरूले तीन फन्का घुमेर यहाँनिर नरिवल पानी यहाँ चढाउने गर्दछ। त्यस पछाडि भने हामी यो प्रवेशद्वार भएर भित्र जुन मुख्य स्थान छ हलेसी महादेवको, त्यहाँ दर्शनको लागि जाने बाटो हो यो।
उल्टो भयो त।
हलेसी गुफा चाहिँ यही हो। अहिले हामी यहीँनिर मुख्य हलेसी गुफा चाहिँ यहीँनिर हो दर्शकवृन्द। यहाँ श्रद्धालु भक्तजनहरू लाइन लागेर दर्शनको लागि यहाँ राखेको छ। यहाँनिर मौरीको
ए शम्भु भोलेनाथको नाममा भाङ चढाउनुहोस्। नभने राम्रो रहेछ त। दिनुहोस् माइजू, भोलेनाथको नाममा भाङ चढाउनु। अरे बालिके, भोलेनाथको नाममा भाङ चढाउनु। ए गाँजा।
इन त उताबाट हो त, होइन र? त्यो त हो र भने यताबाट होइन र, इन त यताबाट लेखिरहेको छ त, होइन?
यताबाट
भित्र जाने बाटो यता हो नि त, उता कुदेर हुन्छ त। भित्र जाने बाटो यता छ, साथीहरू त उता कुदेर।
अहिले त्यहाँ तल पुगेपछि कताबाट यसरी हाम फालेर मात्रै निस्किनु मिल्छ होइन?
दर्शकवृन्द, अहिले हामी चाहिँ हलेसीको जुन महादेव मन्दिर भएको ठाउँनिर आइपुगिसकेका छौँ। यहाँनिर श्रद्धालु भक्तजनहरूको घुइँचो छ। हुन त आज श्रावणको अन्तिम दिन भएर अलिकति श्रद्धालु भक्तजनहरूको सङ्ख्या घटेको हुनसक्छ, तर यहाँ पहिलेको भन्दा अलिकति धेरै नै व्यवस्थित छ। यहाँ लगभग लगभग सिँढी निर्माणको कामदेखि लिएर यहाँ बारहरूको कुरादेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थित गरिएको छ। जुन मुख्य गुफा चाहिँ यहाँनिर रहेको छ, यो महादेवको जुन मन्दिर हो यहाँनिर छ। यो चाहिँ तपाईँको यहाँनिर छ। यो हामी सबैजना पूजाको लागि चाहिँ यहाँ गइसक्नु भएको छ। म चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै यहाँ हो। हामी चाहिँ सुरुमा फोटो खिच्नको लागि चाहिँ मनाइरहेछ। अब हामी बन्द गर्छौँ यस पछाडि चाहिँ यहाँनिर चाहिँ अब बन्द गर्छौँ। हामी फोटो खिच्नको लागि मनाइ छ। हो र मिलाउने
जुत्ता नि लगाउँ न अब, किन जुत्ता
बसाहा गुफा। Hello hello,
त्यो रेडबुल किनेर तिरेको छु, टक्क रेडबुल। लु म तल गएर भिडियो बनाउनु त, हामी आउँछ।
ए कति हल्लिँदो रहेछ। दर्शक अहिले चाहिँ हामी यहाँ बसाहा गुफामा छिर्दैछौँ है त। यहाँनिर चाहिँ प्राकृतिक शङ्ख छ। यहाँ चाहिँ साथीहरूले प्राकृतिक शङ्ख बजाउँदै हुनुहुन्छ। यो चाहिँ एकदम बसाहा गुफा होइन। किंवदन्ती अनुसार चाहिँ यसको कथा के छ भन्ने कुरा चाहिँ यहाँहरूले पनि खोजेर हेर्नु होला। पुतपाएर जाँदा कि त खावन मलाई। यो चाहिँ महादेवको पाइला भएको स्थान भनेर भन्छ है। त्यो महादेवको पाइला भएको चाहिँ त्यो दुईटा चाहिँ बसा चाहिँ यहाँ लुकेर बसेको, अनि शिवजीले चाहिँ यहाँ चाहिँ आफ्नो अस्त्र प्रयोग गर्दाखेरि चाहिँ यहाँबाट यसलाई चाहिँ बसा गुफाबाट चाहिँ निकालेको भन्ने रहेछ क्या र। दर्शक, यो चाहिँ त्रिनेत्र हो। यो चाहिँ त्रिनेत्र, त्यो भित्र देखिएको चाहिँ शङ्ख हो, भगवान् शिवको शङ्ख हो यो चाहिँ। अनि यो बाहिर यसरी देखिँदाखेरि चाहिँ त्यो चाहिँ त्रिनेत्र बिचको आँखा हो। अनि त्यसपछि यता देखिएको यो चाहिँ खुट्टा हो, शिवजीको खुट्टा। यहाँनिरको चाहिँ शिवजीको खुट्टा हो यो, होइन। अनि त्यता यता चाहिँ सीताको चाहिँ यो खुट्टा हो भन्ने छ। दर्शकवृन्द, यो चाहिँ बसाहा गुफाको प्रवेशद्वार हो। प्रवेशद्वारैनिर चाहिँ यो प्राकृतिक रूपमा रहेको शङ्ख छ। यहाँ चाहिँ साथले बजाउन जसले सक्यो त्यसले चाहिँ पुण्य कमाउँछ भन्ने कुरा छ। हेरौँ, म यहाँ एकपटक चाहिँ म ट्राई गर्छु ल, यहाँ कतिको बज्छ है।
दामी बजाउनु भयो यार, कसरी बजाउनु? यो मुख चाहिँ कस्तो बनाउने के भाइ? तिमी चाहिँ मलाई सिकाउनु छैन।
दर्शकवृन्द, यो चाहिँ बसाहा गुफा हो। योभन्दा म अघिल्लो पटक आउँदाखेरि चाहिँ यो शिवजीको पैताला मात्रै मैले पहिचान गर्न सकेको थिएँ। यस वर्ष आउँदाखेरि चाहिँ गुरुहरू हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ भगवान्को त्रिनेत्र र त्रिनेत्रभित्र चाहिँ डबल शङ्ख पनि रहेको चाहिँ थाहा पाएँ त्यहाँनिर। यो अजीब छ खासमा।
अनि हामीले बिस्तारै चाहिँ यसलाई निहाल्ने हो भने पार्वतीको पैताला, सेम पैताला जस्तै आकृति देखिन्छ। अनि भगवान शिवको खुट्टाको छाप भनेर उहाँले देखाउनु भयो, त्यो पनि एकदम अजीब लाग्यो। जे होस् आजको यो भिजिट छ हलेसी भिजिट, यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो मेरो जीवनको लागि। यहाँहरू पनि आउन मन छ, यदि आउन चाहिँ इच्छा राख्नु भएको छ भने कृपया एकपटक चाहिँ आइदिनु हुनको लागि पनि म अनुरोध गर्छु।